ल हजुरहरू आज घर जाँदै हुनुहुन्छ र एक दुईटा कुरा म सिकाउँछु हजुरहरूलाई। जहिले पनि नवजात शिशुलाई छुनुभन्दा अगाडि साबुन पानीले हात धोएर अथवा सेनिटाइजर छ भने सेनिटाइजरले मजाले नङहरू औँलाहरू यसरी सफा गरेर मात्र छुने गर्नुहोला है। र रुगाखोकी लागेको मानिस कोही छ घरमा भने बच्चाहरूको नजिक जानु हुँदैन, मास्क लगाएर मात्रै बच्चा छुने गर्नुपर्छ। र धुवाँ भएको ठाउँमा, आगो बलेको ठाउँमा सकभर बच्चाहरूलाई नराख्नुहोला। र हजुरहरूलाई बधाई शुभकामना पनि छ, यति राम्रो दुईवटा जुम्ल्या बच्चालाई जन्म दिनुभएको रहेछ। र यो बच्चाहरू जन्मजातै यो बच्चाहरूलाई सिफिलिस भएको थियो। सिफिलिस भनेको नेपालीमा भिरिङ्गी भन्ने रोग जुन आमाबाट बच्चामा सर्ने गर्छ। यो यौनजन्य रोग हो, यौन सम्पर्कबाट पनि सर्ने गर्छ, त्यस्तै गरेर रगतबाट पनि सर्ने गर्छ र त्यस्तै गरेर आमाबाट बच्चामा पनि सर्ने गर्छ। र यदि यसको उपचार गरिएन भने बच्चा पछि गएर अपाङ्ग हुने, बच्चाको दिमागमा त्यसले असर पुर्याउने, बच्चाको हड्डीको जोर्नीहरू कमजोर हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ, आँखामा समस्या हुन सक्छ। त्यही भएर त्यस्तो अवस्थामा बच्चाको उपचार गर्नु जरुरी छ र आमाको पनि उपचार गर्नु जरुरी हुन्छ। र हामीले आमाको पनि उपचार गरिसक्यौँ र दुईटा शिशुलाई 10 दिनसम्म अस्पतालमा एनआइसीयूमा राखेर उपचार गरिसकेपछि आज हामी घर जाँदैछौँ, उहाँहरूलाई घर पठाउँदैछौँ। र हजुरहरू ढुक्क भएर जानुहोला। अब 20 दिनपछि फेरि फलोअपमा मैले बोलाएको छु, त्यति बेला हजुर आउनुहोला। र आमाको जुन इन्जेक्सन लगाइरहनु भएको छ, कति कति डोज लाउनु भयो हजुरले? 3 डोज हजुरलाई, हजुरको डोज कम्प्लिट भइसक्यो। अब हजुरको श्रीमानमा पनि सिफिलिस छ कि छैन भनेर चेक गराउनुपर्छ है। श्रीमान कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ। एकपल्ट श्रीमानलाई फोन गरेर उहाँलाई पनि सिफिलिसको जाँच गर्नु पठाउनु होला है। र यो सिफिलिसको बारेमा धेरैलाई थाहा नहुनु पनि सक्छ, यो यौन सम्पर्कबाट हुन्छ, मैले अघि नै भनिसकेँ है। त्यही भएर यो उपचार गऱ्यो भने यो ठिक हुन्छ, चिन्ता गर्नु पर्दैन। र हजुरआमा एकदम, म हिजोसम्म हस्पिटलको एनआइसीयूमा जाँदा उहाँ एकदम बच्चालाई छुनुभयो भने एकदम तर्सिनुहुन्थ्यो, यस्तो यस्तो गरेर तर्सिनुहुन्थ्यो, डाक्टर मलाई सरिगयो कि मलाई सरिगयो कि भन्नुहुन्थ्यो। त्यसरी सर्दैन, चिन्ता गर्नु पर्दैन, हुन्छ हुन्छ। ल बिहान उहाँलाई मैले आज घर जाँदै हुनुहुन्छ, बिहानसम्म त्यो सिफिलिस भन्ने रोग भने उहाँले अर्कै विदेशी रोग हो कि कुन रोग हो डाक्टर भनेर भन्ने मान्नुभएको रहेछ। अनि मैले बिहान यो भिरिङ्गी हो भनेर उहाँ लाजले भुतुक्कै हुनु हो कि भनिदिनु त। यो भिरिङ्गी हो, यो रोग हो, जस्तो सुकै रोग पनि जसलाई पनि लाग्न सक्छ र हामीले लाज मान्नु हुँदैन, चिकित्सक कहाँ आएर लाज मान्नु हुँदैन। त्यो रोगको उपचार गऱ्यो भने त्यो ठिक हुन्छ है। र एउटा तेल पनि दिँदैछु हजुरहरूलाई, यो एमसिटी आयल हो, मिडियम चेन ट्राइग्लाइसराइड हो यो। र बच्चाको दिमागको विकास गर्न, बच्चाको शारीरिक विकास गर्नले महत्त्वपूर्ण भूमिका खेल्छ। हजुरहरूले यो तेल प्रत्येक स्तनपान गर्नुभन्दा एक स्तनपानमा खुवाउनु होला, 4 थोपा राखेर एक चम्चा आमाको दुधमा राख्ने, फेरि अर्को पटक नखुवाउने, फेरि अर्को पटक खुवाउने। यसरी खुवाउनु भयो भने यसले बच्चाको दिमागको विकास गर्न, बच्चाको तौल बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर मालिस गर्नु पर्यो भने पनि यो महिना नपुगेको बच्चाहरू छ, दुईटा सानो बच्चाहरू छ, सानो शिशु छ, कति छ तौल सिस्टर?
1200 ग्राम डाक्टर।
1 किलो 200 ग्राम मात्रै छ तौल। त्यही भएर यिनीहरूलाई यो तेल खुवाउने गर्नुपर्छ हजुरले, तेलले बच्चाको विकास गर्न मद्दत गर्छ। ल सिस्टरहरू, एनआइसीको टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरू भनेको पर्दा पछाडिको हिरोहरू हो। उहाँहरूले नै आमा जसरी बच्चाहरूलाई स्तनपान गराउनेदेखि लिएर दिसा पिसाब सबै सफा गर्नुहुन्छ सिस्टरहरूले। डाक्टरको त अगाडि नाम मात्रै आउँछ, हो कि भन्नुहोस् त? सिस्टरले सबै आमाको जस्तो काम गर्नुहुन्छ। 10 दिनसम्म हजुरहरूले सिस्टरको काम पनि हेर्नुभयो होला है। र हजुरहरूलाई केही गुनासो छ अस्पताल तर्फबाट? केही पनि छैन? ए ल, रोल्पा जानुपर्ने होइन त? फलोअपमा बोलाएको बेला फेरि आइदिनु होला है। र यिनीहरूको विकास पनि अरू बच्चा जस्तै राम्रो हुँदै जान्छ। सबैभन्दा मैले अघि पनि भनिसकेँ, जति सक्यो कम मान्छेले बच्चालाई छुने है। र बच्चा भएको ठाउँमा सकभर अनावश्यक मान्छेहरू नजाने। र गाउँघरमा अब बच्चा लगेर जानुभएको छ, पैसा हातमा हाल्ने चलन हुन्छ, त्यो एकदम गलत कुरा हो। बच्चाको हातमा पैसा कहिले पनि नहाल्नु होला, त्यो पैसा कहाँ कहाँ घुमेर आउँछ, कीटाणु पनि लिएर आउँछ है। त्यही भएर बच्चाहरू सङ्क्रमित हुने डर हुनसक्छ। बरु पैसा नै राख्नु छ भने साइडमा खुत्रुके राख्ने, खुत्रुकेमा हाल्न पठाउनु होला, हुन्छ? ल हस्, शुभयात्रा।